हाम्रो देश नेपालमा मनाइने विभिन्न चाडपर्व तथा जात्राहरूमध्ये एक महत्त्वपूर्ण जात्राको रूपमा बिस्केट जात्रालाई लिइन्छ। यो जात्रा मुख्यतया भक्तपुरको नेवार समुदायमा भव्यताका साथ मनाउने गरे तापनि सम्पूर्ण नेपालीहरू यो पर्वलाई बडो हर्ष तथा उल्लासका साथ जात्रामा सहभागी भई मनाउने गर्दछन्। आज म यहाँहरूलाई यही बिस्केट जात्रासँग सम्बन्धित बडो रोचक कथा सुनाउन गइरहेको छु। यो कथा मैले श्री पुष्परत्न बज्राचार्यज्यूले विक्रमसम्म 2026 मा प्रकाशित गर्नुभएको किताब हाम्रो चाडपर्वबाट सम्भार गरेको हुँ। परापूर्वकालमा भातगाउँ सहर एक साधारण किसिमको गाउँ मात्र भइरहेको बखत त्यहाँका राजाहरू राजा भएको दिनै मर्ने गरेको थियो। त्यस बेला संजोगवश एक सूर्यवंशी राजा त्यहाँ आइपुग्छन् र भातगाउँको राजा हुन तयार हुन्छन्। त्यस राजाले भक्तपुरमा राजाहरू नअडिकन मर्नुको कारण के रहेछ भन्ने कुरा विचार गरेर राजा भएकै दिन राति ननिदाइकन बसिरहे। त्यसै बखत आफ्नो रानीको नाभिबाट एक सूक्ष्म नाग निस्की भयङ्कर रूप धारण गरेर राजालाई हमला गर्न खोज्दा राजाले आफ्नो तरबारले काटेर नागलाई मारिदिए। अनि त्यसको भोलिपल्ट यो कुरा सबै प्रजागणलाई थाहा होस् भन्ने उद्देश्यले मृत नागको शरीरलाई लामो काठमा झुन्ड्याएर प्रदर्शनीमा राखे। त्यस प्रदर्शनी हेर्न धेरै मानिसहरू र मानिसरूपी 33 कोटी देवताहरू समेत त्यस ठाउँमा जम्मा भएका थिए। त्यस बखत मुनि आचार्य नाम गरेको एक तान्त्रिकले उक्त प्रदर्शन कसकसले हेर्न आएका रहेछन् भनी विचार गर्दा काशीका श्री विश्वनाथ पनि हेर्न आउनुभएको कुरा थाहा पाई उनलाई नेपालमै राख्न पाए हुँदो हो भनी तन्त्रका जोडले त्रावण राखी समात्न खोज्दा मनुष्यरूपी श्री विश्वनाथ भाग्न थाल्नुभयो। त्यस बखत श्री मुनि आचार्यले पनि भाग्न लाग्नुभएका श्री विश्वनाथलाई लखेट्दै गएर समात्न लाग्दा हाल भैरवनाथ रहेको स्थानमा पुग्नासाथ मनुष्यरूपी श्री विश्वनाथले भैरव रूप धारण गरी पृथ्वी फटाई त्यही लोप हुन लाग्नुभयो। तर त्यस मुनि आचार्यले लोप हुन लाग्नुभएको भैरव रूपी विश्वनाथको टुप्पी समाती शिरछेदन गरिलिए र बिना शिरको आफ्नो शरीर मात्र लिएर उहाँ स्वस्थान आफ्नो काशी जानुभयो। यही कारणले काशी कालभैरवको शिर छैन भन्दछन्। पछि ती तान्त्रिकले यसै शिर मात्र भएको भैरवको मूर्तिलाई स्थापना गरिदिएका थिए। पछि राजा श्री आनन्ददेवले मन्दिर बनाई श्री भैरवलाई देशको बीचमा पारी 12,000 घर भएको एउटा सहर बनाए। यिनै राजाका सन्तान जगज्योति मल्लले कालभैरवको रथ बनाई मेष सङ्क्रान्तिका दिन लिङ्ग ढल्ने रीत गरी भैरव र कालीको रथयात्रा गर्ने प्रथा चलाए। साथै भैरव र कालीको रथ परस्पर जुधाउने प्रथा पनि चलाइदिए। यस कथनको आधारमा विचार गर्दा बिस्केट यात्राको शुद्ध नाम विश्वनाथको अनुहारको यात्रा भन्ने रहेछ भन्ने बुझ्न सकिन्छ। यसै बिस्केट जात्राको सम्बन्धमा अर्को एउटा कथन पनि निकै प्रचलित छ। नेपालमा लिच्छवी कालको बेला एक शिवदेव नामका राजा थिए, जसले चाहिँ भक्तपुरलाई राजधानी बनाएर राज्य गर्थे। उनको शासनकालमा एकजना किराँती राजाले 2400 फौज लिएर आएर नेपालमा हमला गर्न थाले र उनको आफ्नो फौज निकै नै थोरै भएकोले किराँती फौजको सामना गर्न मुस्किल पर्ने भएको कारणले गर्दाखेरि उनी श्री वज्रयोगिनी देवीको शरणमा पुग्छन्। श्री वज्रयोगिनीबाट राजालाई तिम्रो फौज थोरै भए पनि तिमी आफ्ना गुरु शेखर आचार्यको राय अनुसार लडाइँ गर भनेर भन्छन्। त्यसपछि राजा शिवदेवले आफ्ना गुरु श्री शेखर आचार्यलाई बोलाई वज्रयोगिनीबाट भएको आज्ञाको कुरा सुनाउँछन्। गुरुले पनि राजालाई उत्साह प्रदान गर्दै श्री वज्रयोगिनीको कृपाबाट 1000 बाघको रूप धारण गरी ती किराँतीहरूलाई धपाएर पठाउने प्रतिज्ञा गर्छन्। साथै जब म बाघ रूपी भएर काम सकेर आउँछु, यो मन्त्रेको अक्षता मलाई हान्नु र म फेरि मान्छेको रूपमा परिवर्तन हुन्छु भनेर मन्त्रेको अक्षता राजाको हातमा थमाइदिन्छ र एउटा दाना अक्षता आफ्नो मुखमा हाली बाघ रूप धारण गरेर किराँतीहरू भएतर्फ लम्किन्छ। केही समयमा नै गुरु शेखर आचार्यले सम्पूर्ण किराँतीहरूलाई भगाई राजा समक्ष उपस्थित हुन्छ अनि राजाले पनि उनले भने बमोजिम अक्षता उनलाई छर्किदिन्छ र फेरि गुरु मानिसको रूपमा परिणत हुन्छन्। यो घटना भएको केही समयपछि गुरु शेखरकी धर्मपत्नी नररूपाले आफ्नो पतिले विभिन्न रूप धारण गर्न सक्ने रहेछन् भन्ने कुरा चाल पाउँछिन् र आफूलाई अजिङ्गर हेर्ने ठूलो धोको भएको कुरा आफ्नो पति सामु व्यक्त गर्छिन्। श्रीमतीको जिद्दीको अगाडि गुरुले पनि ठिकै छ त्यसो भएदेखि, तर जब म अजिङ्गरको रूप धारण गर्छु तिमी डराउनु हुँदैन, तिमीलाई जबसम्म हेर्न मन लाग्छ हेर्नु र जब इच्छा पुग्छ तब यो मन्त्रेको चामल ममा छर्किदिनु भनी चामल दिन्छ र त्यो मध्ये एउटा दाना चामल आफ्नो मुखमा हाल्ने बित्तिकै उनी भयङ्कर अजिङ्गरको रूपमा परिणत हुन्छन्। यस्तो भयङ्कर अजिङ्गरको रूप देखेर उनकी श्रीमती डराउँछिन् र भाग्न थाल्छिन्। यसरी आफ्नो पत्नी भागेको देखेर उनी पनि पत्नीको पछि पछि लाग्छन्। यसरी अजिङ्गर रूपी आफ्नो पतिदेवले आफ्नो पिछा गरेको देख्दा उनलाई आफूलाई नै खान आएको हो कि भनी डरले दौडिन थाल्छिन्। यसरी दौडिरहँदा उनको पटुका खुस्किन्छ र पटुका सम्हाल्नको लागि हातमा रहेको चामल मुखमा हाल्छिन्। यसरी मुखमा चामल हाल्ने बित्तिकै उनी पनि अजिङ्गरको रूपमा परिणत हुन्छिन् र यसरी दुवैजना स्त्री र पुरुष अजिङ्गर र अजिङ्गर्नी बन्छन्। तर उनीहरू अजिङ्गर भएको कुरा कसैलाई पनि थाहा हुँदैन। यसरी अजिङ्गर रूपी गुरुशेखर र उनकी पत्नी दुवैजना आजकल लिङ्गो ठहराउने गरेको ठाउँमा बसी राजा शिवदेवले अक्षता हानी दुवैलाई मानिसमा परिवर्तन गरिदिन्छन् कि भनेर रोजको एकपटक पुच्छरले टेकेर जमिनबाट माथि दरबारतिर हेर्न थाल्छन्। राजा शिवदेवले तिनीहरूलाई आफ्नो गुरु शेखर र उनकी स्वास्नी अजिङ्गर हुन् भन्ने थाहा पाउन सक्दैनन्। राजाले ती अजिङ्गरहरूलाई केही पनि चोटपटक नलगाइकन छोडिदिन्छन्। आखिरमा निराश भई ती दुवै बुढाबुढीले आत्महत्या गर्ने प्रयास गर्छन्। त्यस वर्ष सहरमा अनावृष्टि भई हाहाकार मचिन्छ र यो समस्याको समाधान गर्न राजा दुईजना मन्त्री लिई आफ्नो गुरुको घरमा पुग्छन्। तर त्यहाँ कोही पनि हुँदैन, बरु अजिङ्गरहरूको चिन्ह मात्र भेट्छन्। जब उनीहरू ती अजिङ्गरको चिन्हलाई पछ्याएर जान्छन्, उनीहरूले ती मरेका अजिङ्गरको शरीर मात्र भेटाउँछन् र राजाले तुरन्त त्यो आफ्नो गुरु र उनकी श्रीमती हो भन्ने कुरा चाल पाउँछ। यसकारण राजा शिवदेवले आफ्नो पुरुषार्थी गुरु र उनकी स्वास्नीको नाम चिरस्मरणीय पार्न त्यसै वर्षदेखि अजिङ्गर र अजिङ्गर्नी भएर परलोक गएका गुरु र उनको स्वास्नीको प्रतीकको रूपमा वर्षौनी लिङ्गो उभ्याउने तथा ढलाउने यात्रा चलाए। त्यसैले अहिले पनि यो जात्रा बिस्केट जात्राको नामबाट प्रचलित भई चलिरहेछ। कस्तो लाग्यो त हजुरहरूलाई यो कथा? अवश्य पनि मन पर्यो भन्ने आशा गर्दछु र यदि हजुरहरूलाई यो मन पर्यो भनेदेखि प्लिज लाइक, सब्सक्राइब, कमेन्ट र सेयर पनि गर्न नबिर्सिनुहोला। र अहिलेको लागि भने बिदा चाहन्छु। नमस्ते।